बैठक त हाम्रो है एडमिनिस्ट्रेटिभ लेभलमा जिल्ला प्रशासनसँग बारम्बार बैठकहरू भइरहेको छ। हिजो पनि हामीले खण्ड विकास अधिकारी बिडिओको च्याम्बरमा बिडिओ साहब र थाना प्रभारीलाई लिएर एउटा हामीले यो 20% बोनसलाई प्रेसर क्रिएट गर्नको निम्ति धरना दिएर हामीले बैठक गरिएका थियौँ। त्यसै बैठक पश्चात त्यसको फलस्वरूप हामीले आजको मिटिङको चिठी पायौँ यो हाम्रो डेपुटी लेबर कमिसनरकोबाट। र आज यहाँनिर फर्स्ट यो जुन चाहिँ कोर्टको अर्डर थियो है, कोर्टको जुन चाहिँ यो अर्डर थियो त्यो अर्डर मुताबिक फर्स्ट एउटा बैठक है कन्सिलिएसन यो मिटिङ हाम्रो यहाँनिर आज बसियो, जसमा गभर्मेन्टको पक्षमा deputy labour commissioner, additional labour commissioner GTA area, साथै हाम्रो रेजिस्टर्ड तिनवटा ट्रेड युनियनका प्रतिनिधि र हाम्रो वर्कर्सहरू र वर्कर्सको प्रतिनिधि आज आएर हामीले त्रिपक्षीय वार्ता यहाँनिर गऱ्यौँ। र आजको बैठकमा है मालिक पक्षले पनि आफ्नो कुरा राखे, हामीले पनि भन्यौँ जुन हाइकोर्टबाट जुन अर्डर निस्किएको छ है, यो जुन चाहिँ गभर्मेन्टको 20%को एडभाइजरी छ, त्यो एडभाइजरी मुताबिक हाम्रो वर्कर्सहरूलाई यो रिमाइनिङ जुन एमाउन्ट, किनभने कोर्टले एउटा अर्डर दिएको थियो, पूजा आइसक्यो, 2 दिनभित्रमा इन्टरियम रूपमा 9% बोनस चाहिँ 2 दिन 27 अफ सेप्टेम्बरभित्रमा लगाइदिनु भनेर, र त्यो कोर्टको मुताबिक 9% भए तापनि जुन हाम्रो एडभाइजरी मुताबिक जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन घोषणा गरेको यो 20% बोनस रहेको 11% चाहिँ हामीलाई दिनुपर्छ भनेर हामीले माग राख्यौँ। र म्यानेजमेन्ट लेबर डिपार्टमेन्टको पक्षमा हाम्रो डिएलसी साहब, एएलसी साहबहरूले पनि एकदमै सशक्त उयसमा भाषामा भन्नुभयो, एडभाइजरीको खिलाफमा उहाँहरू जानु सक्दैन, जुन 20% छ त्यो 20% आज पनि छ। फेरि पनि हाम्रो अर्को नेक्स्ट मिटिङ 9 तारिक, अहिलेसम्म हाम्रो आधिकारिक चिठी त आएको छैन, तर 9 तारिकको दिन यो 20%को लागि हामी फेरि यहाँनिर बैठक हुने उहाँहरूले हामीलाई जनाउनु भएको छ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट म्याजिस्ट्रेट, हाम्रो गोरुबथान खण्ड विकास अधिकारी बिडिओ साहबले पनि यो विषयमा नजर गरिराख्नु भएको छ। यो कलकत्तासम्म मन्त्री लेभलसम्म पनि यो कुरा पुगिसकेको छ र हामी आशावादी छौँ यो झट्टै समाधान भएर 20% पुरै हाम्रो 9% त कोर्टको अर्डरले दिइसकेको छ, रिमाइनिङ 11% पनि अब नेक्स्ट मिटिङमा चाहिँ मोटामोटी मिल्छ भन्ने एउटा हामीले बुझेका छौँ।
9% चाहिँ कहिले पाउनुहुन्छ?
9% अलरेडी कोर्टको अर्डरमा हिजोदेखि नै हाल्नु रेडी भएछ र मालिक पक्षले भन्नुभयो 4 जनाको छोडेर मोटामोटी सबै अकाउन्ट जो जसको थियो त्यो अकाउन्टमा दिइसकेका छन्।
जुन चाहिँ 11% रहल रहन्छ, उक्त रहल रकम यहाँहरूले पाउनुहुन्छ भन्ने कतिको आशा राख्नुभएको छ? श्रमिकहरू यतिका दिनसम्म उहाँहरू धरना गर्नुभयो, धेरै ठाउँमा गएर माग पनि गर्नुभयो, तर पनि अहिलेसम्म पनि मालिक पक्ष मानेका छैनन् है। यहाँहरूले कतिको आशा राख्नुभएको छ? एउटा ट्रेड युनियनको हिसाबले, श्रमिकहरूको प्रतिनिधिको हिसाबले यहाँहरूले कतिको आशा राख्नुभएको छ?
आशा चाहिँ यस्तो हो, आज मालिक पक्षले पनि भन्नु मतलब स्वीकार्नुभयो यो 9% चाहिँ फाइनल बोनस तिमीहरूको होइन, तिमीहरूले पाउँछ भन्ने खालकै होइन कुरा उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि र गभर्मेन्टले पनि सशक्त रूपमा यसमा हेरिरहेको छ, किनभने मालिक पक्ष हाइकोर्टको जाँदाखेरि पनि 20% जुन एडभाइजरी लेबर डिपार्टमेन्टको पक्षमा थियो त्यो लेबर डिपार्टमेन्टको एडभाइजरी खारिज भइएको छैन। मैले त्यसै बुँदालाई फेरि आज रिपिट गरेर उहाँहरूलाई फेरि पनि मैले मालिक पक्ष र उहाँहरूलाई मैले सुनाइदिएँ। यहाँनिर एउटा कुरा गरेको छ, कन्सिडरिङ 11 नम्बरमा, considering that bonus is an amount to which the workers are entitled to after having put a period of hard labor, this court is not inclined to interfere with this set advisory. मतलब 20% एडभाइजरीमा चाहिँ कोर्टले चाहिँ इन्टरफेयर गर्दिन भनेर अलरेडी भनिसक्नु भएको छ र यथावत त्यो 20% छ। र हामी चाहन्छौँ मालिक पक्षको पनि सुबुद्धि आओस्, हामी उहाँलाई पनि अझै रिक्वेस्ट गर्छौँ, अपिल गर्छौँ, उहाँले झट्टै सोचेर है यत्रो निमुखा हाम्रो जुन जनताहरू वर्कर्सहरू हुनुहुन्छ है एकदमै गरिब अवस्थामा हुनुहुन्छ, त्यस कारणले उहाँले पनि झट्टै र हाम्रो एडमिनिस्ट्रेसनको पक्षमा पनि लेबर डिपार्टमेन्ट, हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले जुन यो कोर्टले हाम्रो डिएम सर र हाम्रो लेबर डिपार्टमेन्टको डेप्युटी लेबर कमिसनरको दायित्व दिएको छ यो मिलाउने, र उहाँहरूले पनि झट्टै एउटा कन्डक्ट गरेर यो रहल जुन चाहिँ हाम्रो रकम 11% चाहिँ पाओस् भन्ने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ।
अच्छा, बगान त अहिले सस्पेन्सन अर्डर निकालिरहेको छ नि त।
हजुर, अहिले बगान चाहिँ तपाईँ।
त्यो चाहिँ के हुन्छ अब? चल्छ बगान तपाईँहरूको?
होइन, बगान पक्षले आज हामीलाई अपिल गर्यो यो बगान खोलिनु पर्छ भनेर। यता।
हाम्रो डेपुटी लेबर कमिसनरहरूले नि, र हामीले स्पष्ट ट्रेड युनियनले भनिदिए बगान खोल्ने पक्षमा ट्रेड युनियन पनि छ, वर्कर्सहरू पनि पक्षमा छ, तर यो मुद्दा चाहिँ हो 20% बोनसको। जस्तो 20% बोनस वर्कर्सहरूलाई उहाँहरूले दिनुहुन्छ त्यस्तै यो बगान पनि खुला रहनेछ।
हामीले यसमा कुनै त्यो कोर्टको के अरे अर्डरलाई हामीले विरोध गरेको छैनौँ, हामी सम्मान गर्छौँ। त्यसकै आधारमा उनीहरूले 9% बोनस हिजोदेखि हाल्नु थाले श्रमिकहरूले, हिजोदेखि हाल्दैछ, त्यसलाई हामीले विरोध गर्छौँ, हामी सम्मानै जनाउँछौँ। तर हाम्रो 11% बोनस जसमा कि डिएम, लेबर डिपार्टमेन्ट, कमिसनरहरू बसेर मिलाउनु पर्छ भन्ने, त्यो 11 बगान खोल्नु अगाडि त्यसको चाहिँ एसुरेन्स देऊ न हामीलाई, त्यो 11% चाहिँ बोनस के हुन्छ फर्दर होइन र, हामीलाई लिखितमा चाहियो नि त, हामीलाई लिखितमा दियो, किन मालिकको बेहोरा त हामीलाई थाहा छ नि त। हेर्नुहोस् है, उसले आज यहाँ लस बगान छ भनेर बतायो, मैले डिएलसी र एडिसनल लेबर कमिसनरलाई स्पष्ट रूपमा बताइदिन्छु, यो बगानमा चाहिँ अहिलेसम्म यति किलो चियापत्ती टिबेट भयो र यसको 200 रुपियाँ भ्यालु पनि यति करोड हुँदैछ, 7 करोड 48 लाखको चियापत्ती 200को भ्यालुले पनि अलिक भागोबाट गइसकेको छ। हेर्नुहोस् है, अनि हाम्रो चाहिँ अब लेबर डिपार्टमेन्टलाई त्यही रिक्वेस्ट राख्यौँ, ठिक छ बगान खोलोस् मालिकले, हामी खुसी छौँ, बगान खोल्नु हामी राजी छौँ, तर श्रमिकले पनि केही पाएको हुनुपर्छ, श्रमिकलाई पनि केही खुसी गरिदिनुहोस् न त। 6% अहिले दिनुहोस्, त्यहाँबाट बगान खोल्नुहोस्, 5% तपाईँले डिसेम्बरमा दिनुहोस् भनेर हामीले उहाँलाई एउटा रिक्वेस्ट राखेको छ।
9, 6, 5।
9, 6, 15 हाम्रो पहिल्यैदेखि नै थियो, 15 र 5 दियो भनेर, तर त्यो प्रोपोजल राखेको छ, तर त्यो प्रोपोजलमा मालिक राजी नभएर अहिलेको के अरे आजको मिटिङ यही नै बर्खास्त भयो भनेर उहाँले घोषणा गर्नु।
जस्तो प्रकारले है हामीले लोवर फागु चियाबारीको बोनस विषयलाई लिएर आज पनि यहाँ हामीले थाहा पायौँ है, श्रमिक भवनमा बैठक चल्यो, के कस्तो भयो यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
लोवर फागु टी गार्डनले लिएर जुन चाहिँ आज यहाँनिर श्रमिक भवनमा मिटिङ डाकिएको थियो र यो मिटिङमा चाहिँ त्यहाँनिर जो युनियनको अपरेटिङ ट्रेड युनियनहरू तिनवटा युनियनहरू हुनुहुन्छ उहाँहरू पार्टिसिपेट गर्नुभयो र म्यानेजमेन्ट पक्षले पनि गर्नुभयो र अहिले लास्ट भर्खरै मात्रै मिटिङ सक्यो र यो मिटिङको चाहिँ त्यस्तो फ्रुटफुल केही पनि रिजल्ट आएन र यो मिटिङ डाक्नुको कारण चाहिँ खालि जुन चाहिँ एउटा सस्पेन्सन अफ अपरेसन त्यहाँनिर नोटिस टालिएको छ त्यसलाई उठाएर भोलिदेखि काम सुरु गर्नु भन्ने खालको एक खालको त्यो अर्डरको लागि थिएछ। र जति अब हामी त हाम्रो त्यहाँनिर अपरेटिङ ट्रेड युनियन र युनिट नभए तापनि हामीले अगाडिदेखि नै यो लोवर फागुको इस्युलाई चाहिँ उठाउँदै आइरहेको छौँ, साथ सपोर्ट गरिरहेको छौँ र उहाँहरूको भनाइअनुसार उहाँहरूसँग बातचित भए अनुसार चाहिँ जति सरकार पक्षबाट र म्यानेजमेन्ट पक्षबाट पनि जुन चाहिँ यो अब रहल 11%को लागि कन्सिलेसन मिटिङ हुनेवाला छ त्यो चाहिँ राम्रै हुन्छ भन्ने उहाँहरूको चाहिँ आश छ।
जस्तो प्रकारले तपाईँ सुरुको दिनदेखि नै खटिरहनु भएको छ, हामीले देखिरहेका छौँ विभिन्न न्युज मार्फत है, तपाईँले श्रमिकहरूको साथ दिइरहनु भएको छ। अब जस्तो प्रकारले उहाँहरूले भनिरहनु भएको छ यदि 11% बोनस उहाँहरूले पाउनु भएन रहल पनि बादमा पनि भने चाहिँ उहाँहरू कानुनी रूपमा नै अघि बढ्ने भन्ने पनि छ। तपाईँ एकजना कानुन क्षेत्रमा नै हुनुभएको कारण के कस्तो प्रावधानहरू रहनेछ, अघिल्लो के कस्तो सोच्नु भएको छ तपाईँहरूले?
यसमा त जुन चाहिँ रिट पिटिसन फाइल भएको छ यो 22 तारिक यो एडभाइजरी अर्डरलाई नै 20% दिनुपर्छ भन्ने अर्डरलाई नै रिभ्यू गर्नु भन्ने एउटा रिट पिटिसन फाइल भएको थियो र त्यसको चाहिँ रिभ्यू नभएर खालि अहिले चाहिँ कोर्टले 9% चाहिँ दिँदै गर्नु फर इन्टरिम बोनस र नेक्स्ट जति पनि वर्कर्सहरूले क्लेम गरिरहेको ब्यालेन्स छ त्यसलाई चाहिँ नेगोसिएसनकै थ्रुबाट गर्नु भन्ने छ। र अब प्योरली यो जुन चाहिँ कोर्टको म्याटर थियो त्यो म्याटर सकेर डिस्पोज अफ भइसकेर यो चाहिँ लेबर डिपार्टमेन्टको दायित्व भइसकेको छ र यो यदि मिल्छ भने यसलाई लेबर डिपार्टमेन्टले नै यसलाई कन्सिलेसनको थ्रु मिलाउनु पर्ने हुन्छ र त्यो डाइरेक्सन फलो गर्दै लेबर डिपार्टमेन्टले फेरि अरू मिटिङहरू पनि बोलाएर त्यसमै नै यसलाई कन्सिलेसनको थ्रु नै जानुपर्छ।
जस्तो प्रकारले हामीले भर्खरै कुराकानी गऱ्यौँ है श्रमिक सङ्गठनको प्रतिनिधिहरूसँग, उहाँहरूले चाहिँ भनिरहनु भएको थियो यदि भोलिको दिनमा पनि मालिक पक्ष त्यो रहल 11% दिन मानेनन् भने हामी कानुनी लडाइँ पनि लड्न तयार छौँ भन्ने उहाँहरूको भनाइरहेको थियो। त्यसमा के कस्तो कुराहरू रहेको छ, उहाँहरू कानुनी रूपमा अघि जानको निम्ति के कस्तो कुराहरू रहनेछ त्यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यो जस्तै यस्तो हुन्छ, यो जुन चाहिँ म्याटर भइरहेको छ यो चाहिँ इन्डस्ट्रियल डिस्प्युट हो र यो अस्ति जुन चाहिँ रिट पिटिसन फाइल भयो यसमा पनि क्लियरली कोर्टले नै मेन्सन गरिरहेको छ कि यो चाहिँ इन्डस्ट्रियल डिस्प्युट एक्टभित्र पर्छ र यसको चाहिँ दायित्व चाहिँ लेबर डिपार्टमेन्टकै हो। जुन चाहिँ यो पेमेन्ट अफ बोनस छ यो चाहिँ लेबर डिपार्टमेन्टले नै मिलाउनुपर्छ र बाँकी बात यो लोवर फागु टी गार्डनमा त बोनस
बैठकमा हुनुहुन्थ्यो है, के कस्तो कुराहरू भयो आज? तपाईँहरू त अब धेरै दिनदेखि यसरी नै श्रमिकहरूको हितमा काम गरिरहनु भएको छ, के कतिको आशा छ यो लोवर फागुको चियाबारीको बोनस विषय जुन चाहिँ चलिरहेको सङ्घर्ष छ, जुन चाहिँ चलिरहेको विवाद छ, यो सल्भ हुन्छ अथवा यो समस्या समाधान हुन्छ भन्ने कतिको आशा यहाँले देख्नुभयो?
नमस्कार। प्रथमतः म भित्र मिटिङमा थिइनँ, हामी बाहिर बसिरहेको थियौँ। हामीले भर्खर आएर दिदीहरूबाट सुन्यौँ, बात गऱ्यौँ र बात गर्दाखेरि आज इन्टेन्सन क्लियर छ मालिक म्यानेजमेन्टको। उहाँहरू 11% अरहल 11% वा 20%को खासै ठोस कुरा गर्नु भएको थिएन रहेछ। उहाँहरू चाहिँ तपाईँहरू भोलिदेखिको काम गर्नुहोस्, हामी कमान चाहिँ चलाउँ त्यो हेतुले। किनभने जुन चाहिँ सिटिसी बगान छ डल्लै 190 हेक्टरको जुन चाहिँ डल्लै प्लान्टेसन एरियामा चाहिँ अहिले चाहिँ मजाले पत्ती हरियो भएर मजाले भइरहेको छ। अन्त उहाँहरूलाई त्यो लोभ लागेको हो। अन्त त्यही कारण चाहिँ उहाँहरूले चाहिँ सस्पेन्सन अफ अर्डर नोटिस चाहिँ हामी निकाल्छौँ तर काम गर्नु भन्ने उहाँहरूको इन्टेन्सन। अनि वर्करहरूको कुरा के हो भन्दाखेरि जहिले पनि यस्तै दुःख छ होइन, किनभने म याद गर्दै सुन्दै थिएँ 27 केजी अरे एक दिनको ठिका, एक दिनमा एकजना वर्करले 27 केजी काटेन भने पराठा गरिदिइहाल्छ अरे त्यहाँनिर, यो गरिरहेछ। अन्त यस्तो प्रकारले पिएफ 2023को सेप्टेम्बरदेखिको पिएफ हालेको छैन भन्दै थियो। अन्त ग्रेचुटीको पैसा त्यस्तै भइरहेछ। बोनस त एउटा त्यो आइसबर्गको टुप्पो मात्रै हो, त पानीभित्र डुबेको त अझै के के विभिन्न प्रकारको परिस्थिति रहेको छ। अन्त बोनसको कुरा हेर्दाखेरि चाहिँ यहाँनिर मालिकको इन्टेन्सन हेर्दाखेरि जस्तो प्रकारले सरकारले लेबर कमिसनर यहाँ हुनुहुन्छ सर, उहाँले नै निकाल्नु भएको, एडिसनल लेबर कमिसनरले निकाल्नु भएको नोटिफिकेसन। अब युनियनले वर्करले स्ट्यान्ड गरिरहेको छ एउटा पोइन्टमा। अब सरकारले 20% बोनसको एडभाइजरी निकाल्यो, त्यसको 6 नम्बर पोइन्टमा सरकारले मोनिटर गर्छ डिस्ट्रिब्युसन प्रोसेस भनेर भनेको छ, त्यहाँ लिखित रूपमा आएको छ। अब यो अनुसारमा चाहिँ सरकारले यहाँनिर इन्टरभेन गरेर जसरी भए पनि जसै गरेर पनि मालिकको गोजीबाट 20% बोनस निकाल्नु पर्यो। किनभने एउटा कुरो के हो भन्दाखेरि हेर्नुहोस्, यो मालिक र म्यानेजमेन्टको बिचमा मिटिङहरू चलिरहेको थियो, बोनसको मिटिङ। अन्त मिटिङ भयो, एउटा मिटिङ भयो, त्यसपछि दुईवटा मिटिङ भयो, त्यसपछि अचानक सरकारले 22 अगस्तको दिन यो नोटिफिकेसन हाल्यो। भन्नुको मतलब यस्तो प्रकारको नोटिफिकेसन र सरकारको पावर त थिएछ त भने अस्तिको पालि सरकारले यो किन गरेन, यो पालि गरिरहेछ, यो पालि गरेर हेर्नु छोटा पाएको मात्रै होइन, नागेश्वरी बगान, उता चिनचिनिया बगान हो, कता बाग्राकोट बगानहरूमा त विभिन्न प्रकारको समस्या भइरहेछ। 3टा किस्तीसम्म अर्को पालिको होलीसम्म पुङ्गाइरहेछ बोनसको कुरा। अब सरकारले खुट्टा त झिक्यो 20% हाल्छु गर्छु भनेर, अब सरकारले जब त्यो श्रम मालिकलाई दिँदैन भन्दैछ, मालिकलाई पनि त्यो प्रेसर गर्ने, कानुन त खालि श्रमिकलाई मात्रै होइन होला, कानुन त यो मालिकलाई पनि पर्छ होला, बोनस एक्ट मालिकलाई पनि पर्छ होला, इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947 अनुसार त मालिकले पनि त कुरा गर्नु पर्यो होला। हो त्यही कारण अब नेक्स्ट फेजमा चाहिँ म आह्वान गर्छु उहाँहरूलाई कि इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसार चाहिँ यो जुन चाहिँ क्राइसिस भएको छ, डिस्प्युट भएको छ, इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसार यहाँनिर यसलाई चाहिँ सल्युसन गरिएर जाओस्। खालि बोनस मात्रै होइन, अब बोनसको कुरा त एउटा कुरा भयो, यस्तो 10वटा कुरा छ। इन्डस्ट्रियल डिस्प्युट एक्टमा चाहिँ उहाँहरू जानु पर्यो, गएर आइडीमा गएर इन्डस्ट्रियल डिस्प्युट एक्टमा गएर चाहिँ उहाँहरूले चाहिँ अझै बगानको परिस्थितिलाई हेरेर अझै अरू अरू कुरालाई मर्ज गरेर आउँदो दिनहरूमा चाहिँ यस्तो प्रकारले आन्दोलन गर्नु पर्यो। अब यो एउटा मिटिङ हुँदैछ, अब हाइकोर्टमा केस गरियो भने सपोज भनिन्छ भने मिटिङ हाइकोर्टमा केस गरेर मात्रै चाहिँ हुँदैन, खासमा एउटा आन्दोलनको प्रेसर पनि हुनु पर्यो ठाउँमा। जस्तै यहाँनिर आज म आएँ, हामी आयौँ, हामी आएर हेऱ्यौँ, कोही थिएन बाहिर। अन्त आज मालिक आइरहेछ कति दिन बादमा, अस्ति त मालिक पनि आएन। यति बेला त श्रमिकहरू यहाँ आएर यहाँ धरना गर्नुपर्ने हो, यहाँ आएर मालिक भर्खर निक्लेर गयो गाडीमा भर्खर भर्खर चढेर जानुभयो, उस गर्नु हुँदैछ। आउँदाखेरि त उहाँलाई त यहाँ कटघरामा राखेर चाहिँ के हो त, अब हाम्रो हरियो पत्ती लाने त तपाईँ हो, यहाँ थर्ड पर्सन त सरकार होइन नि त, यहाँ त मालिक र श्रमिकको बिच हो, तपाईँ हो भन्ने यहाँ प्रश्न गर्ने, यो प्रश्न गर्ने र आन्दोलनलाई चड्काउने यस्तो चाहिँ गर्नुपर्ने हो। तर आज यहाँ सुनसान रह्यो, यो एकदमै ठिक भएन। तर आउँदो दिनमा चाहिँ इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसार आन्दोलनलाई अझै निम्न रूपमा निरन्तर गरेर अगाडि श्रमिकहरूले खालि बोनस मात्रै नभएर अरू अरू कुरालाई पनि यसलाई समेटेर इन्डस्ट्रियल डिस्प्युट एक्ट हाल्ने अनुसार अनि कानुनको कुरा जब कुरा हाइकोर्टमा केस गर्नुहुन्छ।